बाणगंगा नगरपालिकामा फोहर मैला व्यवस्थापनलाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले नगरस्तरीय सर्वदलीय बैठक सम्पन्न भएको छ। बैठकमा वडा अध्यक्षहरू, क्रियाशील राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू र फोहर मैला व्यवस्थापन नगरस्तरीय कार्यालयका पदाधिकारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। बैठकमा बाणगंगा नगरपालिकाभित्र फोहर मैला व्यवस्थापनको वर्तमान अवस्था, चुनौतीहरू र दीर्घकालीन समाधानका उपायहरूबारे व्यापक छलफल गरिएको थियो। यसै क्रममा नगरपालिकाद्वारा प्रस्तावित फोहर मैला प्रशोधन केन्द्रको सम्भावित स्थानको स्थलगत अवलोकन समेत गरिएको थियो। उक्त केन्द्र बाणगंगा नगरपालिका वडा नम्बर 7 को खारखानी क्षेत्रदेखि करिब 4 किलोमिटर उत्तरमा पर्ने स्थानका प्रस्ताव गरिएको छ। नगर प्रमुख चक्रपाणी अर्यालले फोहर मैला व्यवस्थापन नगरको दीर्घकालीन विकाससँग प्रत्यक्ष जोडिएको विषय भएकाले सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उहाँले नगरवासी, राजनीतिक दल तथा सरकारवाला सबैले सकारात्मक सोचका साथ सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी नगर प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले प्रस्तावित प्रशोधन केन्द्रले नगरको फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय स्तरमा सहमति र सहयोग आवश्यक रहेको बताउनुभयो। नगरपालिकाले फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समाधानका लागि अघि सारेको यस पहलमा सम्पूर्ण नगरवासीलाई सकारात्मक दृष्टिकोणबाट साथ दिन आग्रह समेत गरिएको छ।